हिजोको हामीले बीरगन्जमा अनपेक्षित चाहिँ एउटा घटना भोग्यौँ हामी सबैले। त्यो घटना बिर्सन लायक घटना थियो र छ र यस्ता घटनाहरू भविष्यमा पनि नहुन् भन्नका खातिर र अहिले देखिएको एक तहको वैमनस्यतापूर्ण परिस्थितिलाई सम्बोधन गर्नका लागि आज बिहान 7 बजेदेखि जिल्ला सुरक्षा समितिबाट हामीले सबभन्दा पहिला पर्सा जिल्लाका सबै क्रियाशील राजनीतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरूसँग हामीले छलफल गऱ्यौँ। त्यस लगत्तै हिजो कार्यक्रम आयोजना गर्ने साथीहरूसँग हामीले छलफल गऱ्यौँ। त्यस लगत्तै मुस्लिम समुदायका साथीहरूसँग पनि कुरा गऱ्यौँ र चौथो चरणमा हामीले सबै हामी चारै पक्षको संयुक्त हिसाबले कार्यक्रम राखेर छलफल गऱ्यौँ। देखिएको परिस्थितिलाई विश्लेषण गऱ्यौँ। त्यसको सूक्ष्म ढङ्गले हामीले चाहिँ केलायौँ, त्यसका सबै पक्षहरूलाई मिहिन ढङ्गले हामीले केलायौँ र अन्तमा हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने हामी सबै मिलेर यो समाजको सद्भाव र सहिष्णुतालाई हामीले बचाइराख्नुपर्छ। धार्मिक र साम्प्रदायिक मनमुटावलाई अब चाहिँ अगाडि बढाउन हुँदैन, हामी यो बेमेललाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्छ भन्ने कुरामा सहमत भएर यो चार बुँदाको चाहिँ सहमति, 5 बुँदाको सहमति हामीले गरेका छौँ। यो सहमति अनुसार अन्य विषयहरू अब यसपछि हामीले जिल्ला सुरक्षा समिति पर्साको तर्फबाट सबै हाम्रो आदरणीय नेताज्यूहरूलाई अनि यसमा यो प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपले संलग्न हुने साथीहरूलाई र व्यक्तिगत हिसाबले भन्दा त मिडियाका साथीहरू हुनुहुन्थेन, यहाँ अग्रजहरू हुनुहुन्छ, मैले भने मिडियाका साथीहरूलाई पनि हामीले चाहिँ धन्यवाद दिएका छौँ। यो अवस्थासम्म आएर एउटा सुझबुझपूर्ण हिसाबले समस्या समाधानलाई, समस्याको जटिलता फुटाउनलाई सहयोग गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दै आज भएको निर्णय चाहिँ सार्वजनिक गर्ने अनुमति चाहन्छु। पहिलो निर्णय हाम्रो थियो यही मिति 2081 साल चैत्र 30 गतेका दिन बीरगन्ज महानगरपालिकामा हनुमान जयन्तीको शोभायात्राको क्रममा भएको घटनामा संलग्न दोषीहरूमाथि विस्तृत छानबिन अनुसन्धान गरी कानुनी कारवाही गर्ने भन्ने हामीले निर्णय गरेका छौँ र यो कारवाहीको सन्दर्भमा साथीहरूको चाहिँ 24 घन्टाभित्र कारवाही गर्नुपर्छ भन्ने कुरा साथीहरूको चाहिँ जोरदार चाहिँ हामीलाई माग थियो। एक तहको अल्टिमेटमकै रूपमा उहाँहरूले कुरा लिएर आउनु भएको थियो। साथीहरूलाई हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने अब आज त यसै पनि अफिस आवरभन्दा हामी अगाडि गइसक्यौँ, अब ऊ छ कर्फ्युको समय, त्यो पनि आज अफिस डे पनि सकिसकेको, भोलि र पर्सि सार्वजनिक बिदा भएको हुनाले सार्वजनिक बिदा सकिएको अर्थात् त्यो 3 गतेको दिन नै यो कानुनी कारवाहीको दायरामा ल्याउने अनुभूत हुने गरी, सबैलाई अनुभूत हुने गरी कानुनी कारवाहीको दायरामा ल्याउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यसको भाव चाहिँ, यसको मकसद चाहिँ त्यो हो। नम्बर 2, अन्तर्धार्मिक साम्प्रदायिक सद्भाव र सहिष्णुता कायम राख्न सबै पक्ष पूर्ण रूपले प्रतिबद्ध रही कानुनी कारवाहीको प्रक्रियामा सहयोग पुर्याउने। यो भन्नुको अर्थ कहीँ कतैबाट यसमा बाधा व्यवधान नहोस्, हामीसँग भएका सूचनाहरू, हामीसँग भएका जानकारीहरू एक चाहिँ सुरक्षा निकायलाई उपलब्ध गराएर चाहिँ यो अनुसन्धान प्रक्रियामा सहयोग गर्छौँ भन्ने खालको प्रतिबद्धता हो। तेस्रो कुरा, उक्त घटनामा घाइते भएका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था गर्ने, घटनामा भएको क्षतिको क्षतिपूर्तिको लागि प्रशासनले पहल गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी निर्णय नम्बर 4मा धार्मिक सांस्कृतिक सम्प्रदायले गर्ने कुनै पनि जात्रा पर्व कार्यक्रममा हात हतियारको प्रदर्शन नगर्ने, सो गरेमा कारवाहीको दायरामा ल्याउने भन्ने पनि हामीले राखेका छौँ। र अर्को पाँचौँ नम्बरको निर्णयमा पर्सा जिल्लामा सञ्चालित सबै धार्मिक सङ्घ संस्था तथा तत्तत् संस्थाबाट सञ्चालित विद्यालय, मद्रसा इत्यादिको सूक्ष्म अनुगमन गरी अन्यथा देखिएमा कारवाहीको दायरामा ल्याउने भन्ने कुरा चाहिँ पनि हामीले गरेका छौँ। यी पाँचवटा चाहिँ यी पाँच बुँदे यो सहमति चाहिँ आज बिहान 7 बजेदेखि सुरुवात भएको हाम्रो छलफल यहीँ समापन भएको छ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु र अब सबैको चाहिँ आग्रह र चाहिँ अनुरोध, यो कर्फ्युको अवस्था चाहिँ छिटोभन्दा छिटो हटिदिए हुन्थ्यो भन्ने कुरा छ, त्यसमा हामी सहमत छौँ। यसलाई के गर्न सकिन्छ, हामी त्यसमा चाहिँ यो अवस्था लम्बाइराखौँ भन्ने हाम्रो पनि होइन, छिटोभन्दा छिटो प्रक्रियागत हिसाबले हामीले यो अवस्थालाई चाहिँ टुङ्गोमा पुर्याउँछौँ। हजुरहरूलाई यसमा ढुक्क भइदिन आग्रह गर्न चाहन्छु। यति भन्दै यो आजको यो बिहानदेखि हामी चाहिँ बसेको बसाइ, आजको छलफल कार्यक्रम यहाँहरूलाई पुनः धन्यवाद दिँदै यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।
सर एउटा कुरो, सर एउटा जिज्ञासा, सर एउटा जिज्ञासा,
कर्फ्यू अहिलेसम्म
कर्फ्यु छ, 12 बजेसम्म छ।
सर यो कस्तो हुन्छ भने विशेष परिस्थितिमा जिल्ला प्रशासन कार्यालयका प्रमुखले विशेष निर्णयहरू लिन सक्ने अधिकार संविधानले दिएको छ।
हजुर।
यो पहिलोपल्ट पर्सा जिल्लामा देखियो। पत्रकार सम्मेलन गरेर दोषीहरूलाई समात्छौँ भागेर भाग्ने अवसर प्रदान गरिएको हो कि कारवाही गर्न वा कारवाहीको निर्णय जुन भएको छ यसलाई आलटाल गर्ने बहाना हो?
अब विषयलाई यसरी बुझौँ। हामीले देशका विभिन्न भागमा भएका घटनाहरू पनि हामीले देखेका छौँ। घटनामा तत्काल पक्राउ नपरेका मान्छेहरू समयको क्रममा कानुनको कटघरामा आएको कुरा देखेकै छौँ। हामी यही धरतीका मान्छे हौँ, यही भूगोलका मान्छे हौँ। एक दिन दुई दिन त कानुनको नजरमा बाहिर होला कोही, तर हामी कानुन कानुन गर्ने मान्छे। एक दिन भेटिएन दुई दिन भेटिएन भन्दैमा आपराधिक चाहिँ दायित्वबाट उन्मुक्ति हुन दिँदैनौँ। अहिले यसलाई यति गरौँ।
अब अर्को एउटा जिज्ञासा पनि छ, जस्तै यो आजको सर्वदलीय सर्वपक्षीय बैठकमा राजनीतिक दलका नेताहरू पनि यहाँ हुनुहुन्छ, विभिन्न धर्म समुदायका अगुवाहरू पनि यहाँ बस्नु भएको छ र यो निर्णयमा, यो सहमतिमा हस्ताक्षर गर्नुभएको छ। भोलि गएर तपाईँले कारवाहीको दौरानमा विभिन्न मान्छेहरूलाई नियन्त्रणमा लिने, अनुसन्धानका लागि नियन्त्रणमा लिँदा, कारवाहीको प्रक्रिया अगाडि बढाउँदा उहाँहरूबाट चाहिँ यो मेरो मान्छेहरू यो निर्दोष छ, यो चाहिँ दोषी छ अथवा यो निर्दोष छ भन्ने किसिमका दबावमूलक सिफारिसहरू आयो भने के गर्नुहुन्छ?
निर्णय नम्बर 2मा निर्णय आजको हाम्रो निर्णयको पाँचवटा निर्णयहरूमध्ये, पाँचवटा बुँदाहरूमध्ये निर्णय नम्बर 2मा राखेको बुँदातर्फ यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसमा केही प्रतिबद्धता,
निर्णय नम्बर 2मा राखिएको विषय अहिले यहाँले उठाउनु भएको विषयसँग सम्बन्धित छ। त्यसमा लेखिएको विषय अन्तर्धार्मिक साम्प्रदायिक सद्भाव र सहिष्णुता कायम गर्न सबै पक्ष पूर्ण रूपले प्रतिबद्ध रही कानुनी कारवाहीको प्रक्रियामा सहयोग पुर्याउने भन्नुको अर्थ चाहे राजनीतिक दलका अग्रज नेताहरू हुनुहुन्छ, अन्यथा मलाई लाग्छ लिइदिनुहुन्न, उहाँहरूले नै यहाँसम्म पुर्याउनु भएको हामीलाई। भन्नुको अर्थ राजनीतिक अथवा कुनै पनि तहको यो चाहिँ दबाब र हस्तक्षेप नहोस् भन्ने आशयले प्रयुक्त भएका शब्दावली हुन्। यी
उहाँहरूको त्यसमा कमिटमेन्ट आयो कि आएन?
उहाँहरूले सही गर्नुभएको छ।
अनि यो जुन चाहिँ खाद्यान्नहरू सागसब्जीहरू किन्न नपाएको सर्वसाधारणलाई के व्यवस्था गर्नु? केही
अहिले हामी जिल्ला सुरक्षा समिति यो निर्णयपछि हामी सुरक्षा समितिको बैठक बसेर के हुन सक्छ हामी त्यसलाई चाहिँ सहजीकरणतर्फ लिएर जानेतर्फ हामी सोच्छौँ।
1-1.5 घन्टा सहजीकरण गर्नु पर्ला जस्तो लाग्छ।
सर,
सर, यो 3 गतेसम्म जो दोषी छ युवाहरू, त्यो पक्राउ पर्छ, निश्चित पक्राउ पर्छ सर?
यो कानुनी र अनुसन्धानको विषय हो। त्यसमा कतिजना संलग्न छन्, कतिजना प्रत्यक्ष संलग्न छ, कतिजनाको अपरोक्ष परोक्ष संलग्नता छ, कतिजनाले पछाडिबाट ब्याकिङ गरिरहेछन् भन्ने दुई तिनवटा क्याटेगोरीमा राखेर हेर्नुपर्ने हुन्छ। हामीले सिद्धान्त त हामी के सहमत भएका छौँ भने 2 दिन बिदा भएको हुनाले 3 गते चाहिँ हामी यो अनुसन्धानको प्रक्रिया सबैले चाहिँ अनुभूत हुन सक्ने गरी अगाडि बढाउँछौँ।
सर, केही महिना अगाडि यस्तै धार्मिक झन्डा च्याट्नेलाई पनि हामी समात्छौँ पक्रिन्छौँ भनेर सहमति भएको थियो। त्यसलाई पनि आजसम्म समातिएन। आज पनि त्यसै सहमति भएको छ। भोलिको दिन यो समातिन्छ कि समातिँदैन? आज सहमति यो नामको लागि मात्र भएको कि कसो हो?
निर्णयमा हामी प्रतिबद्ध छौँ भनेर राजनीतिक दलका अग्रजहरू राखेर मैले बोलेँ। हामी सबै छौँ यहाँ। तपाईँले भन्नुभएको निर्णयमा मैले हस्ताक्षर गरेको थिइनँ।
अन्तिममा श्रीमान, पर्सा जिल्लामा जुन शनिबार हनुमान जयन्तीको नाममा दुई समुदायबीच जुन किसिमको झडप हामीले देख्यौँ, त्यसमा दर्जनौँ मान्छे घाइते छन्, एकजनालाई त गोली समेत लागेको अवस्था छ। जनतामा आफ्नै किसिमको एउटा आक्रोश पनि छ अहिले। के अब यो तत्काल कर्फ्यु हटाउँदाखेरि यसले जनजीवनलाई सामान्य अवस्थामा फर्काएर ल्याउँछ भनेर कतिको विश्वास हुन्छ?
हामीले जिल्ला सुरक्षा समितिको बैठक बसेर परिस्थितिको सूक्ष्म ढङ्गले विश्लेषण गरेर के गर्न सकिन्छ तत्काल निर्णय गर्छौँ भनेर भनेका छौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार। किन हाँसेको?
भर्खरै।
हरिलाई।